6:30 बजेदेखि 7 बजेको बीचमा तपाईहरुको माझ ज्योतिष दर्पण कार्यक्रम लिएर आइरहेछु। कार्यक्रम के कस्तो लागिरहेछ तपाईले तल स्क्रिनमा दिएको नम्बरमा एसएमएस गरेर फोन गरेर पनि आफ्नो प्रतिक्रिया दिँदै जानुहोला र यस कार्यक्रम तपाईले युट्युबबाट पनि हेर्न सक्नुहुन्छ। तपाईको केही जिज्ञासा राख्न चाहेको खण्डमा तपाईले फोन गरेर एसएमएस गरेर पनि तपाईले जिज्ञासा राख्नुहोला। अब लागौं आजको पञ्चाङ्गबाट। आज मिति 2074 साल आश्विन महिनाको 3 गते, सेप्टेम्बर 19 2017 मंगलबार, आश्विन कृष्ण पक्ष औंसी तिथि, शरद ऋतु, सूर्य कन्या राशिमा, बृहस्पति तुला राशिमा, चन्द्रमा सिंह राशिमा। आज सूर्य उदय 5:51, सूर्य अस्त साँझ 6:02। आज पितृपक्षको सोह्र श्राद्धको अन्तिम दिन, पितृ विसर्जन गर्ने दिन। अब आजको दिनबाट सोह्र श्राद्ध 2073 सालको समाप्त भएर अब पर्सीबाट दशमी, दशैं, नवरात्र लाग्ने गर्दछ। अब सुरुमा लागौं तपाईको 12 राशि। तपाईको राशि अब हेर्नुहोला। सबभन्दा पहिले मेष राशि। मेष राशिको लागि आजको दिन अध्ययनमा सफलता, बौद्धिक कार्यमा मन लाग्ने, यात्राको अवसर, राज्य पक्षबाट अवरोध। वृष राशि। वृष राशिको लागि आजको दिन सबै किसिमका धन सुख, राज्यबाट सम्मान, घाउ खटिराको समस्या सताउँछ। अब मिथुन राशि। मिथुन राशिका लागि आजको दिन व्यापार वृद्धि, अध्ययनमा सफलता, आँखाको समस्याले सताउनेछ। त्यसैगरी कर्कट राशि। कर्कट राशिको लागि आजको दिन अध्ययनमा अवरोध, धन आर्जन, शारीरिक चोटपटक लाग्ने सम्भावना बढेर गएछ। होसियार अपनाउनुहोला। शिरमा चोट लाग्ने सम्भावना धेरै बढेर गएको छ। अब सिंह राशि। सिंह राशिको लागि आजको दिन शारीरिक सुख, दाम्पत्य जीवनमा सुख प्राप्त, आर्थिक हानि हुने छ। अब त्यसैगरी कन्या राशि। कन्या राशिको लागि आजको दिन धन सञ्चित धन भए तापनि आयमा अवरोध हुनेछ। यात्राको अवसर प्राप्त होला, त्यही पनि यात्रा गर्दाखेरि अलि दुःख पाउने सम्भावना बढेर गएको छ। तुला राशि। तुला राशिको लागि आजको दिन धन वृद्धि, उमङ्ग पैदा भए तापनि मित्रबाट धोका प्राप्त हुनेछ। वृश्चिक राशि। वृश्चिक राशिको लागि आजको दिन भूमि, साधन, शोक, सुख सबैबाट सम्मान मिल्ने, नयाँ कार्यको आरम्भ गर्नु आजको दिन राम्रो छैन। धनु राशि। धनु राशिको लागि आजको दिन बाबु आमासँग साथ नमिल्ला। आजको दिन बोल्दा विचार सावधानी अपनाएर मात्र काम कारोबार, कुनै साथीभाइ इष्टमित्रसँग विचार गर्दा कारोबार गर्दा सावधानी अपनाउनु पर्ने देखिन्छ। त्यसैगरी मकर राशि। मकर राशिको लागि आजको दिन आमाको साथ मिल्नेछ, आयमा लाभ, अलि रोग लाग्ने सम्भावना छ, खर्च, नयाँ कार्यको आरम्भ गर्नु आजको दिन तपाईलाई शुभ छैन। कुम्भ राशि। कुम्भ राशिको लागि आजको दिन दाम्पत्य जीवनमा सुख, परिवारबाट सरसल्लाह लिएर अगाडि बढ्नुहोला। सरकारी कार्यमा अपमान मिल्नेछ। अब सरकारी काम कारोबार आजको दिन नगर्नुहोला। अन्तमा मीन राशि। मीन राशिको लागि आजको दिन कानुनी झन्झट आइपर्दा पनि विजय हासिल हुनुहुनेछ। भूमि सुखमा मिल्ने छैन। आजको दिन तपाईले जग्गाको कारोबार नगर्नुहोला। अब राशिफलले जे जस्तो भने तापनि तपाईको दिन शुभ रहोस्, यही कामना गर्दछु। तपाईलाई के कस्तो लागिरहेछ तल स्क्रिनमा दिएको नम्बर 9841371897 मा फोन गरेर एसएमएस गरेर प्रतिक्रिया दिँदै जानुहोला।
यस कार्यक्रम युट्युबबाट पनि तपाईले हेर्न सक्नुहुन्छ। यस टेलिभिजन सर्च गर्नुहोस्, यस युट्युबमा गएर यस कार्यक्रम तपाईले हेर्न सक्नुहुन्छ र युट्युबबाट पनि तपाईले आफ्नो प्रतिक्रिया दिँदै जानुहोला। कार्यक्रम हेरिरहनु भएको छ, साथ दिनुभएको छ, तपाईलाई धन्यवाद। अब आजको दिन तपाईलाई वास्तुको बारेमा, सबैलाई धन चाहिन्छ। अहिलेको जमानामा पैसा बेगर कुनै काम हुँदैन। साथीभाइ, इष्टमित्र, परिवार जसलाई पनि तपाईसँग पैसा छ भने तपाईले सम्मान पाउनुहुन्छ। यदि तपाईसँग पैसा छैन भने तपाईलाई उपियाले पनि जुम्लाले पनि छोडेर जान्छ। हाम्रो परम्परा रहिआएको छ। त्यही कारणले गर्दा तपाईले कमाएको धन कसरी जोगाउने, वास्तुको नियम अनुसार आजको दिन मैले आफूले कमाएको धनलाई धन कसरी वृद्धि गर्ने, कसरी वाहियात पैसा खर्च नहुने, त्यसको बारेमा तपाईले यस कार्यक्रमबाट अलिकति धन जोगाउन सक्नुहोस्, आफ्नो आय वृद्धि गर्न सक्नुहोस् भन्ने तरिकाले मैले धन नोक्सान हुनबाट जोगिने वास्तुको नियम अनुसार म तपाईलाई केही टिप्स लिएर आएको छु। र यस कार्यक्रमबाट तपाईले घरमै बसेर आफ्नो वास्तु सम्बन्धी आफ्नो धन आर्जन, शिक्षा, रोग कसरी निवारण गर्न सक्नुहुन्छ त्यसको बारेमा मैले दैनिक रूपले फरक फरक तरिकाले तपाईलाई कार्यक्रम लिएर आइरहेको छु। आज धन नोक्सान हुनबाट जोगिने वास्तुको नियम अनुसार म तपाईलाई जानकारी दिँदैछु। अब एक नम्बरमा घरको उत्तरी दिशामा पानीले भरिएको गाग्रो राख्ने गर्नुहोस्, जसको कारण आर्थिक नोक्सान हुनबाट जोगिन्छ र धन वृद्धि हुन्छ। तपाईको उत्तर दिशा अझ ईशान दिशामा तपाईले उत्तर ईशान दिशामा पानीको सानो पोखरी बनाउनुहोस्, अथवा त्यति पनि छैन भने ईशान दिशा उत्तर दिशामा तपाईले गाग्रीमा पानी राख्नुहोस्, पानी सधैँ राख्नुहोस्, सक्नुहुन्छ दैनिक चेन्ज गर्नुहोस्। तपाईलाई आर्थिक नोक्सान हुनबाट तपाईलाई रोकावट हुनेछ र धन वृद्धि हुनेछ। दुई नम्बरमा तपाईको घरमा दक्षिण पश्चिम दिशामा पञ्चमुख भएको हनुमानको मूर्ति वा तस्बिर लगाउने गर्नुहोस् र त्यस मूर्तिलाई दैनिक नियमित बिहानको टाइममा पूजा गर्नुहोस्। पञ्चमुखी हनुमानको मूर्ति अथवा फोटो, उम्मेको फोटो होइन, बसिरहेको पञ्चमुखी हनुमानको फोटो अथवा मूर्ति लिएर पश्चिम दक्षिण कुनामा लिएर राख्नुहोस्, जसको कारणले गर्दा तपाईको वाहियात धन खर्च हुने काम बन्द हुन्छ र तपाईको धन वृद्धि हुनेछ। तीन नम्बरमा धन वृद्धिको लागि तपाईको घरको मेन गेटमा लक्ष्मी र कुबेरको तस्बिर लगाउनुहोस् अथवा फोटो लगाउनुहोस्। तस्बिर अथवा मार्बलको बनेको आजभोलिको फोटो पाइन्छ बजारमा, त्यो लिएर अलि पूजाआजा गरेर तपाईले लगाउनुहोस्। गेटमा लगाउने गर्नुहोस्, मेन गेटमा लगाउने गर्नुहोस्, तपाईको धन वृद्धि हुनेछ। कुबेरले र लक्ष्मीले तपाईलाई धन दिनेछ र दैनिक तपाईले लक्ष्मी र कुबेरको बिहानको टाइममा पूजा गर्नुहोस्। केही सक्नुहुन्न भने गएर ओरेर एउटा फुल चढाउनुहोस्, तपाईले दर्शन गर्नुहोस्, तपाईको धन वृद्धि हुनेछ। त्यसैगरी वास्तुको नियम अनुसार 4 नम्बरमा घरमा वास्तुको मूर्ति वा तस्बिर राख्ने र दैनिक पूजा गर्नुहोस्, जसको कारणले गर्दा तपाईको घरमा वास्तु दोष भएको सम्पूर्ण वास्तु दोष निवारण भएर जानेछ। तपाईले घरमा वास्तुको यन्त्र, मूर्ति, तस्बिर लिएर सधैँ लिएर पूजा गर्ने कोठामा राख्नुहोस् र दैनिक पूजा गर्नुहोस्, वास्तुदेवलाई पूजा गर्नुहोस्। तपाईको घरमा वास्तु दोष भएको खण्डमा त्यो र अहिलेको जमानामा, विकसित जमानामा अहिले सबै घरहरू पूर्ण रूपले वास्तु दोष निवारण भएका घरहरू कमै छन्, किनभने वास्तुको नियम अनुसार घरभित्र टोयलेट बनाउन मिल्दैन। तर अहिलेको विकसित जमानामा, सुविधाको जमानामा घरभित्र टोयलेट भएको हुनाले केही मात्रामा वास्तु दोष रहन्छ। त्यस कारणले गर्दा तपाईले घरमा वास्तुको मूर्ति, तस्बिर अथवा यन्त्र लिएर सधैँ पूजा गर्ने गर्नुहोस्, जसको कारणले वास्तु दोष निवारण भएर जानेछ र तपाईलाई वास्तुले तपाईलाई राम्रो गर्नेछ। 5 नम्बरमा तपाईले चाँदी वा तामाको पिरामिड राख्ने होस्। तपाईको परिवार धेरै समयसम्म बिताउने स्थानमा राख्ने गर्नुहोस्। त्यो पिरामिड लिएर सक्नुहुन्छ चाँदीको लिनुहोस्, यदि सक्नुहुन्न भने तामाको पिरामिड लिएर तपाईको घर परिवार धेरै समयसम्म बसेर टिभी हेर्ने त्यस्तो ठाउँमा लिएर तपाईले त्यहाँ राख्ने गर्नुहोस्, जसको कारणले गर्दा तपाईलाई धन आर्जनको लागि तपाईको परिवारमा सुख शान्ति वृद्धि भएर जानेछ। 6 नम्बरमा वास्तु र धन आर्जनको लागि तपाईको लागि दिएको एउटा अर्को 6 नम्बरको टिप्स, धातुको कछुवा, अझ सक्नुहुन्छ भने क्रिस्टलको कछुवा वा माछाको मूर्ति घरमा राख्नुहोस्, जसको कारणले तपाईलाई आर्थिक नोक्सान हुनबाट जोगिनेछ। यो मैले तपाईलाई 6वटा वास्तुको दोषको निम्ति र तपाईको धन वृद्धिको निम्ति, तपाईको धन नोक्सान हुनको निम्ति मैले दिएको तपाईलाई टिप्स हो। यो प्रयोग गर्नुहोस्। तपाईले प्रयोग गरेको एक हप्ताबाट चाहिँ तपाईले के भने यसबाट तपाईलाई धेरै प्रतिफल हुनेछ। तपाईले आफैले घरमा बसेर वास्तुको लागि, आफ्नो धन आर्जनको लागि, रोग निवारणको लागि र विद्याको लागि, सम्पूर्णको लागि तपाईले आफैले यस कार्यक्रमबाट आफै वास्तु दोष निवारण गरेर आफै को धन वृद्धि, त्यो घरलाई पुण्य घर बनाउन सक्नुहुनेछ। सबभन्दा राम्रो आजकै दिनबाट सक्नुहुन्छ कछुवाको क्रिस्टल लिएर तपाईको बैठक कोठामा क्रिस्टल राख्नुहोस् र अब क्रिस्टलमा पनि कछुवाको माथि अर्को कछुवा, दुई तीनवटा कछुवा भएको क्रिस्टल राख्नुहोस्। तपाईको परिवारमा, परिवारदेखि सन्तानहरूमा सबैमा एकता काम भएर राम्रो हुनेछ, सबैको धन आर्जन रोजगारी बढ्नेछ। यसको बारेमा तपाईलाई टिप्स दिए। र तपाईले ईशान दिशामा जुन मैले पोखरी राख्नुहोस् भनेको छु, त्यो पोखरी राख्ने स्थानमा तपाईले सक्नुहुन्छ त्यो पोखरीमा सानो पोखरी बनाउनुहोस्, त्यो पोखरीमा तपाईले कमलको फुल रोप्नुहोस्, तपाईको धन वृद्धि हुनेछ। र त्यो पोखरीमा तपाईले माछा लिएर राख्नुहोस्, दुई चारवटा माछा लिएर राख्नुहोस्, तपाईलाई के घरमा भएका सम्पूर्ण वास्तु दोष निवारण भएर तपाईको धन वृद्धि हुनेछ वा या धन नोक्सान हुने छैन। यो वास्तु टिप्स धन आर्जनको लागि तपाईलाई मैले आज फरक तरिकाले मैले कार्यक्रम दिएछु। कार्यक्रम के कस्तो लाग्यो तपाईले फोन गरेर एसएमएस गरेर प्रतिक्रिया दिँदै जानुहोला। यस कार्यक्रम तपाईले युट्युबबाट पनि हेरेर पनि आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ। र यति समयसम्म कार्यक्रम हेरेर साथ दिनुभयो, सहयोग गर्नुभयो, तपाईलाई धन्यवाद। अब एसएमएस गरेर हामीलाई जिज्ञासा राख्नुभएको छ कि बर्दियाबाट हुनुहुन्छ विजय चौधरी, उहाँको जन्म उहाँको आफ्नो छोराको बारेमा 2053 साल 2 महिना 20 गते बिहान 5:58। उहाँको मिति अनुसार पठाएको मिति सोमबारको आइतबारको दिन, वृश्चिक राशि, ज्येष्ठा नक्षत्रको दोस्रो पाउ याबाट नाम आउँछ। र उहाँको अहिलेको मेरो छोराको के कस्तो ग्रह चलिरहेछ र कुन विषयतिर लगाउने भनेर उहाँले जिज्ञासा राख्नुभएको छ। तपाईँको बच्चाको लागि अध्ययनको लागि म्याथ विषय, डाक्टरी विषयतिर तपाईँको बच्चालाई लगाइदिनुहोस्, तपाईँको लागि एकदम राम्रो रहनेछ। अहिलेको समयमा शुक्रको त्रिभागी दशामा शुक्रको अन्तर्दशा चलिरहेको हुनाले, शुक्र दशा चलिरहेको हुनाले अहिलेको समयमा राम्रै छ। र योगिनी दशामा अहिलेको तपाईँको बच्चाको 26 वर्षको उमेरसम्म सङ्कट चलिरहेको हुनाले तपाईँले विशेष गरेर आइतबार अथवा शनिबारको दिन तपाईँको बच्चाको लागि शनि सङ्कटको दर्शन गराउनुहोस्, जसको कारणले गर्दा तपाईँको बच्चालाई त्यो रोग व्याधिले बाट छुटकारा भएर केही मात्रामा राम्रो हुनेछ। र तपाईँको बच्चाको जन्मस्थानदेखि अलिकति पूर्व दिशातिर र अध्ययनको सिलसिलामा तपाईँको अस्ट्रेलियातिर ट्राई गर्नुभयो भने तपाईँको बच्चाको लागि एकदम राम्रो छ। र यति समयसम्म तपाईँले जिज्ञासा राख्नुभयो, सोध्नुभयो, तपाईँलाई धन्यवाद। केही नबुझेको खण्डमा तल फेरि पनि सम्पर्क गर्नुहोला। विजयजी धन्यवाद। अब फेरि विजयजीले आफ्नै नातिनीको बारेमा पनि जिज्ञासा राख्नुभएको छ। उहाँको जन्ममिति, नातिनीको जन्ममिति 2054 साल 10 महिना 28 गते रातिको 12 बजे। तपाईँले पठाउनु भएको मिति अनुसार तपाईँको नातिनीको जन्ममिति अनुसार मंगलबारको दिन कर्कट राशि डाबाट नाम आउँछ तिस्य नक्षत्र र कुन विषयतिर कुन पेसातिर मेरो नातिनीलाई लगाउने भनेर जिज्ञासा राख्नुभएको छ। तपाईँको नातिनीको लागि आफ्नो कर्मस्थानदेखि अलिकति टाढा गएर प्रगति उन्नति राम्रो हुनेछ। सिभिल इन्जिनियरतिर तपाईँको नातिनीलाई पढ्नको लागि लगाइदिनुहोस्। सिभिल इन्जिनियर विषय तपाईँको बच्चाको लागि, तपाईँको नातिनीको लागि एकदम राम्रो प्रगति हुनेछ। र अहिलेको समयमा बुध ग्रह चलिरहेछ। 24 वर्षसम्मको उमेरसम्म बुध ग्रह चलिरहेको हुनाले अहिलेको समय राम्रो छ। र बुधको अन्तर्दशामा राहु चलिरहेको हुनाले कर्मस्थान छोड्न पर्ने हुन सक्छ। तपाईँको बच्चाको लागि अध्ययनको सिलसिलामा 2075 साल कार्तिकको 8 गते भित्रमा अध्ययनको सिलसिलामा तपाईँको बच्चालाई बाहिरतिर को लागि पनि प्रयास गर्न सक्नुहुनेछ। योगिनी दशामा अहिलेको लागि सिद्धाको ग्रह चलिरहेछ। 25 वर्षको उमेरसम्म सिद्धाको ग्रह चलिरहेको हुनाले सोचेको काम पूरा हुनेछ। विजयजी, तपाईँको नातिनीको बारेमा जिज्ञासा राख्नुभयो, फेरि पनि के सोध्नु परेको खण्डमा सम्पर्क गर्नु होला। यसै गरी अर्को मित्र हुनुहुन्छ राम अधिकारी। उहाँले आफ्नो छोराको बारेमा जिज्ञासा राख्नुभएको छ। उहाँको छोराको जन्ममिति 2073 साल साउनको 28 गते बिहान 10:37, शुक्रबारको दिन वृश्चिक राशि नुबाट नाम आउँछ र उहाँले सोध्नु भएको छ कि मेरो बच्चाको लागि कुनतिर कुन विषयतिर लगाउने, अहिलेको ग्रह दशा के कस्तो चलिरहेछ भनेर जिज्ञासा पनि राख्नुभएको छ। 12 वर्षको उमेरसम्म शनिको ग्रह चलिरहेछ। शनिको ग्रहको कारणले गर्दा अलिकति दुख बिरामी गराउने हुन्छ र 4 वर्षको उमेरसम्म भ्रामरी दशा चलिरहेको हुनाले भ्रामरीले अलिकति चोटपटक रोग व्याधि ल्याउन सक्छ, विचार गर्नुहोला। र अध्ययनको सिलसिलामा तपाईँको छोराको लागि म्याथ विषय, डक्टरी विषय, स्टाफ नर्स, सिभिल इन्जिनियरतिर लगाइदिनुहोस्, तपाईँको बच्चाको एकदम राम्रो रहनेछ। हस्त रामजी, जिज्ञासा राख्नुभयो, फेरि पनि जिज्ञासा राख्नु होला। यसै गरी अर्को हुनुहुन्छ रुद्र अधिकारी। उहाँले बर्दियाबाट जिज्ञासा राख्नुभएको छ। उहाँले पठाउनु भएको मिति अनुसार 2035 साल असार 30 गते बिहान 7 बजे शुक्रबारको दिन तुला राशि रुबाट रुद्रै नाम आउँछ र उहाँले अहिलेको समयमा मेरो के कस्तो ग्रह चलिरहेछ भनेर जिज्ञासा राख्नुभएको छ। अहिलेको समयमा तपाईँलाई बुधको ग्रह चलिरहेको हुनाले बुध ग्रह आफ्नै कर्म स्थानमा मित्रको स्थानमा बसेको कारणले गर्दा तपाईँले सरकारी जागिर खानुभएको छ भने तपाईँलाई 2076 साल फागुनको 28 गते भित्रमा तपाईँ प्रमोसन हुनेछ र आफ्नो जन्मस्थानदेखि अलिकति टाढा गएर जान पर्ने, बस्न पर्ने, सर्न पर्ने अवस्था देखा पर्छ।
र 41 वर्षको उमेरसम्म धान्य गरेर चलिरहेको हुनाले धान्यले सोचेको काम पूरा गर्नेछ। रुद्रजी जिज्ञासा राख्नुभयो, फेरि पनि केही नबुझेको खण्डमा तपाईँले सम्पर्क गर्नुहोला। हस्त यस टेलिभिजन हेरेर मलाई साथ दिनुभयो, सहयोग गर्नुभयो, तपाईँलाई धन्यवाद। कार्यक्रम के कस्तो लागिरहेछ प्रतिक्रिया दिनुहोला र यस टेलिभिजन हेर्दै गर्नुहोला र केही सोध्न परेको खण्डमा तल स्क्रिनमा दिएको 9841371897मा फोन गरेर म ज्योतिष दुर्गाप्रसाद उपाध्यायलाई तपाईँको आफ्नो भविष्यको बारेमा जिज्ञासा राख्न सक्नुहुनेछ। अन्तमा भोलि पनि यही ठिक 6:30 बजेदेखि 7 बजेको बीचमा तपाईँहरूको माझ फेरि नै आउनेछु। आजको लागि म लगायत मेरा टिमका सम्पूर्ण साथी बिदा चाहन्छु। यस टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।